भारतमा एकदमै भव्य स्वागत गरियो, त्यसमा हाम्रो छाती पनि एकदमै चौडा भएको छ। तर तपाईँ भारत जाने बित्तिकै विशेष गरेर प्रतिपक्षी दलहरूले के चाहिँ आकलन गरिरहेका छन् भने आरोप पनि लगाइरहेका छन्, तपाईँ चाहिँ अब भारतको आशीर्वाद लिन जानुभयो, छिट्टै प्रधानमन्त्री बन्दै हुनुहुन्छ, अब यो चाहिँ अस्थिरतातर्फ जाने भयो भनेर चाहिँ आशंका गरिरहेका छन्, तपाईँलाई चाहिँ आरोप लगाइरहेका छन्, के भन्नुहुन्छ यसमा?
म केही भन्न चाहन्न। निर्वाचन अगाडि हामीले लेखेको कागज एकपटक पढ्न भनेर अनुरोध गर्न चाहन्छु। हामी अस्थिरताको पक्षमा छैनौँ, हामी स्थिरताको पक्षमा छौँ। नेपाली जनताले स्थिर सरकारका लागि हामीलाई मतदान गरेका हौँ। हामीले गरेको बाचा, बोलेर गरेको बाचा, लेखेर गरेको बाचामा अडिग छौँ, रहिरहन्छौँ। त्यसकारणले यसभित्र प्रतिपक्षले गरेका प्रश्न, प्रतिपक्षले गरेका आशंकाहरू उहाँहरूको आफ्नो धारणा होला, उहाँहरूको कारण होला। प्रतिपक्षले के कारणले निश्चित प्रश्नहरू गरे भन्ने कुराको जवाब सत्ता पक्षले दिएर साध्य हुँदैन। प्रतिपक्ष साथीहरूलाई यति भन्न चाहन्छु कि थाहा पनि पाइरहेका छु, जुन कुरा स्पष्ट पारिसक्यो त्यसलाई निरन्तर विरोधको विषय बनाएर अगाडि बढ्नुभन्दा थाहा पायौँ हामीले केही कुरामा प्रतिपक्षले रुचि देखाएन। हामीले भनेका, हामीले गरेका केही विषयहरूलाई लिएर प्रतिपक्षले प्रश्न उठायो, हामीले सुन्यौँ। प्रतिपक्षले विभिन्न मागहरू गर्यो, हामीले सुन्यौँ। अब अगाडि बढ्नुपर्ने हुन्छ। हामीले अस्थिरता अथवा सधैँभरि बिचौलोको।